अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
नेपाली काँग्रेसका नेता एवं दोस्रो संविधान सभा सदस्य सूर्यविनायक नगरपालिका वडा नम्बर 5 कटुन्जे निवासी रामेश्वर ढुङ्गेलको 60 वर्षको उमेरमा मंगलबार निधन भएको छ। गत आइतबारदेखि मस्तिष्कघात भएपछि शिक्षण अस्पताल महाराजगञ्जको सघन कक्षमा उपचाररत ढुङ्गेलको उपचारकै क्रममा मंगलबार दिउँसो 3:15 निधन भएको स्थानीय रामहरि थापाले जानकारी दिनुभएको छ। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 2 बाट संविधान सभा सदस्य निर्वाचित ढुङ्गेलको मंगलबार पशुपति आर्यघाटमा दाह संस्कार गरिने स्वर्गीय ढुङ्गेलका भतिजा रञ्जन राज ढुङ्गेलले जानकारी दिनुभएको छ। 2016 साल असार 29 गते कटुन्जेमा जन्मनुभएका ढुङ्गेलको एक छोरा अमेरिका र दुई छोरा नेपालमा छन् भने ढुङ्गेलकी श्रीमती सुशीला ढुङ्गेलको गत वर्ष निधन भएको थियो। ढुङ्गेल 2040 सालदेखि राजनीतिमा सक्रिय रहँदै 2043, 2048 र 2054 सालमा तत्कालीन कटुन्जे गाविसका गाविस अध्यक्ष समेत निर्वाचित हुनुभएको थियो। गणेशमान स्मृति वाटिका प्रतिष्ठानका अध्यक्ष समेत रहनुभएका ढुङ्गेलको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै नेपाली कंग्रेस भक्तपुरले श्रद्धाञ्जली व्यक्त गरेको छ। पुस 1 गते अर्थात् नेपाली राष्ट्रिय झण्डा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। मेरो शान मेरो स्वाभिमान, राष्ट्रिय झण्डा मेरो पहिचान भन्ने नारा सहित नेपाली राष्ट्रिय झण्डा दिवस मनाइएको हो। 2062 साल पुस 1 गते संयुक्त राष्ट्र संघले नेपालको झण्डालाई अङ्कित गरेको दिनलाई स्मरण गर्दै आजको दिनलाई राष्ट्रिय झण्डा दिवसको रूपमा मनाइएको हो। दिवसका अवसरमा राष्ट्रिय धरोहर प्रतिष्ठान नेपाल र राष्ट्रिय पोसाक महाअभियान नेपालले माइतीघरबाट नेपाली झण्डा बोकी र्याली निकालिएको थियो। अन्तर्राष्ट्रिय रूपमा नेपालीपनको प्रवर्धन र प्रचार गर्ने उद्देश्यले यो दिवस मनाइएको राष्ट्रिय पोसाक महाअभियानका अध्यक्ष राजानन्द माण्डवीयले बताउनु भएको छ। ट्राफिक क्षेत्रलाई अनुशासित बनाउनका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक उज्यालो अभियानको शुभारम्भ गरेको छ। मंगलबार बिहान काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच ट्राफिक प्रहरीले अभियानको शुभारम्भ गरेको हो। अभियान अन्तर्गत सडक प्रयोगकर्ता, पैदल यात्री, चालक र विद्यार्थीका लागि सचेतना फैलाउने उद्देश्य लिइएको महाशाखाले जनाएको छ। ट्राफिक नियमलाई आम नागरिकको कर्तव्य भन्ने महसुस गराउन र काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सुदृढ बनाउन अभियानको शुभारम्भ गरिएको महाशाखाका प्रमुख भीम ढकालले बताउनु भएको छ। अभियान 3 महिनासम्म सञ्चालन हुने र अभियानमा ट्राफिक प्रहरी जवान र अधिकृत समेत गरी 130 जनाको सहभागिता रहने महाशाखाले जनाएको छ। कास्की निर्वाचन क्षेत्र 2 बाट निर्वाचित सांसद विद्या भट्टराईले शपथ ग्रहण गर्नुभएको छ।
म
विद्या भट्टराई
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको
प्रतिनिधि सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको
कामकाज प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
मंगलबार सिंहदरबारमा प्रतिनिधि सभाका उपसभामुख शिवमाया तुम्वाहाम्फेले भट्टराईलाई सांसद पदको शपथ ग्रहण गराउनु भएको हो। शपथपछि भट्टराईले कानून र विकास निर्माण आफ्नो पहिलो प्राथमिकता रहने बताउनु भएको छ। भट्टराईले कानून निर्माण र आफ्नो निर्वाचन क्षेत्र विकासमा लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। भट्टराईले आफूलाई विजयी गराउने मतदाता र अन्य सहयोगीलाई धन्यवाद दिनुभएको छ।
5 वर्षको लागि भएको निर्वाचन 2 वर्षमा उपनिर्वाचन सम्पन्न भएको छ। 3 वर्षका कामहरू बाँकी छन्। 3 वर्षको काम मेरो कार्यकालमा मैले पुरा गर्नुपर्नेछ। त्यसमा एउटा भनेको मैले नीति निर्माणमा भूमिका खेल्ने हो, अर्को भनेको मैले विकास निर्माणका अपुरा कामहरूलाई पुरा गर्ने हो। त्यो दुईटै काम म यो 3 वर्षमा पुरा गर्ने प्रतिबद्धताका साथ जनताबाट निर्वाचित भएको छु र त्यो प्रतिबद्धता पुरा गर्छु।
नेकपाबाट उम्मेद्वार बन्नुभएकी भट्टराई गत मङ्सिर 14 गतेको उपनिर्वाचनमा 24,394 मतले विजयी हुनुभएको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्यू रोड टिम एनआरटीले विजयी सुरुवात गरेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार सरस्वती युथ क्लबलाई 4-0 गोल अन्तरले पराजित गर्दै एनआरटीले सुखद सुरुवात गरेको हो। सातो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा मंगलबार भएको खेलमा एनआरटीको जितमा जुनियर ओङ्गे, सरोज तामाङ, एरिक विष्ट र जोर्दन जुनियर निदेम्बाले 1-1 गोल गरे। 35औं मिनेटमा जुनियर ओङ्गेले गोलबाट अग्रता बनाएको एनआरटीले दोस्रो हाफमा 3 गोल थपेको थियो। 69औं मिनेटमा सरोज तामाङले गोल गर्दै एनआरटीको अग्रता दोब्बर बनाए। एनआरटीका लागि जोर्दन जुनियर निदेम्बाले गोल गरेका थिए।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।